राष्ट्रिय गौरवको जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले पहिलो चरणमा 2071 फागुन महिनामा 3,60,06,000 किता साधारण सेयर बिक्री गरिसकेको छ। सो परियोजनाले प्रभावित दोलखाका स्थानीय बासिन्दा, ऋण सम्झौता हुँदाका बखत कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने बचतकर्ता, ऋण प्रदान गर्ने संस्थाका कर्मचारी तथा नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूलाई सेयर निष्कासन गरेको थियो। स्थानीय बासिन्दाका लागि 1,05,90,000 किता, सञ्चय कोषका बचतकर्ताका लागि 1,82,99,520 किता, आयोजनालाई ऋण दिने संस्थाका कर्मचारीलाई 30,49,920 किता, विद्युत प्राधिकरणको कर्मचारीलाई 40,66,560 किता। कम्पनीको सेयर पुँजी 9 अर्ब 15 लाख रहेको जानकारी छ। दोस्रो चरणमा दोलखा जिल्लावासीलाई साधारण सेयर बाँड्ने कम्पनीको योजना रहेको छ। यस कामको लागि स्थानीय सहकारी संस्था तथा अन्य वित्तीय संस्था परिचालन गर्ने तयारी गरेको छ।
दोलखा जिल्लाका राजनैतिक दलहरूको संयन्त्रले समान रूपमा 7,000 रुपैयाँ बराबरको 70 किता सेयर पाउनेछन्। दोलखा जिल्लावासीले 1 अर्ब 5 करोड 90 लाख रुपैयाँ बराबरको सेयर खरिद गर्न पाउनेछन्। त्यसैगरी आयोजनाले तेस्रो चरणमा आगामी चैतमा आम नागरिकका लागि साधारण सेयर जारी गर्ने तयारी गरेको छ। हालसम्म अप्पर तामाकोशी जलविद्युत आयोजनाको भौतिक प्रगति 90% भन्दा माथि पुगेको छ। सरकारले आयोजनाका लागि हर प्रकारले सहयोग उपलब्ध गराउँदै तोकिएको समयभन्दा पहिला काम पुरा गरे पुरस्कारको समेत व्यवस्था गर्ने भएकोले निर्माणले गति लिएको हो।
यस जलविद्युतको कुल क्षमता 456 मेगावाट रहेको जानकारी छ।
आयोजनाको कुल लागत 36 अर्ब रहेको र हालसम्म अधिकांश रकम खर्च भइसकेको छ। सर्वसाधारणको लागि 10% सेयर दिने कम्पनीको योजना रहेको छ। राष्ट्रिय गौरवको आयोजनामा सर्वसाधारणले सेयर राख्ने प्रतीक्षाको घडी समाप्तिको चरणमा पुगेको छ। तर सेयर आवेदन गर्नु पूर्व केही कुरामा ध्यान दिनुपर्ने जरुरी छ। गत साउन महिनाबाट साधारण सेयरको आवेदनको लागि आस्वा प्रणाली अनिवार्य भएको छ। त्यसकारण आफ्नो बैंकमा स्वयं उपस्थित भएर आस्वा सेवाबाट सेयरको आवेदन दिन सकिन्छ। आस्वा प्रणाली भनेको सरल भाषामा आफ्नो बैंक एकाउन्टमा सेयर आवेदन गरेको रकमलाई ब्लक गरेर खातामै राख्ने व्यवस्था हो र सेयर बाँडफाँडपछि सेयर नपरेको रकम रिलिज हुन्छ। त्यसैले सेयर आवेदनको लागि आफ्नो बैंक खातामा आवश्यक रकम हुनु अनिवार्य छ। केही बैंकले अनलाइन आस्वा सेवा पनि प्रदान गरेका छन्। सो सेवा लिएर घरबाटै अनलाइन मार्फत आवेदन दिन सकिन्छ। यो थियो सर्वसाधारणका लागि 2074 चैतमा सेयर दिने भनिएको माथिल्लो तामाकोशीको बारेमा सानो जानकारी। कुनै पनि कम्पनीमा सेयर आवेदन गर्नु पूर्व त्यसको वित्तीय अवस्थाको राम्रो ज्ञान राख्नु जरुरी हुन्छ। तपाईलाई यस भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला।